हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको unit 5 solution of ordinary differential इक्वेसनबाट चाहिँ इक्जाममा सोधेको प्रोब्लमहरू सोल्भ गर्न गइरहेको छौँ। हाम्रो सोलुसन अफ अर्डिनरी डिफ्रेन्सियल इक्वेसनबाट टोटल तपाईँको 20 मार्क्ससम्मको प्रोब्लम सोध्छ है, मिनिमम पनि 20 मार्क्ससम्म सोध्छ। दुईटा चाहिँ हाम्रो न्युमेरिकल सोध्छ र एउटा चाहिँ यो च्याप्टरबाट सर्ट नोटमा सोधिरहेको छ है त। दुईटा न्युमेरिकल भनेपछि 15 मार्क्सको भयो, एउटा सर्ट नोटमा 5 मार्क्सको सोध्यो भने यो च्याप्टरबाट टोटल 20 मार्क्स चाहिँ कभर गर्न सकियो है त। अब दुईटा हामी सर्ट नोट चाहिँ अब यस्तै थ्योरीबाट सोध्ने हो, जुन हामी न्युमेरिकल गर्छौँ त्यसकै थ्योरी सोध्ने हो होइन। थ्योरीमा पनि न्युमेरिकलमा चाहिँ कस्तो सोध्छ भन्दाखेरिमा आरके मेथड छ यसमा, आरके 1, आरके 2 र आरके 4 मेथड पढ्छौँ। अनि एउटा हाम्रो अर्को पछाडि पढ्छौँ सुटिङवाला, एउटा सुटिङ भन्ने छ होइन, सुटिङको न्युमेरिकल छ एउटा, त्यसलाई पछाडि नै सुट गर्छौँ। पहिला चाहिँ हामी आरके 1, आरके 2 र आरके 4 मेथड, यो तिनवटा मध्ये एउटा चाहिँ 100% सोध्छ है। एउटा चाहिँ सुटिङबाट सोध्यो भने चाहिँ एउटा चाहिँ हाम्रो आरके मेथडबाट सोध्छ। अब यो आरके मेथडलाई चाहिँ कसरी सोध्छ भने कहिलेकाहीँ तपाईँको आरके फर्स्ट अर्डर भनेर सोध्छ, कहिले सेकेन्ड अर्डर सोध्छ, कहिले फोर्थ अर्डर सोध्छ है। First order, second order, fourth अर्डरसम्म सोध्छ। भनेपछि यो first order, second order, fourth अर्डरको लागि आफ्नो फर्मुलाहरू छ। फर्स्ट अर्डर भनेपछि स्लोप 1, सेकेन्ड अर्डर भन्यो भने स्लोप 2। सेकेन्ड अर्डरलाई तपाईँको फर्स्ट अर्डरलाई चाहिँ युलर्स पनि भनेर सोध्छ होइन, युलर्स मेथड भनेर सोध्छ। सेकेन्ड अर्डरलाई यसको डिफ्रेन्ट नेमहरू छन् क्या, त्यही भएर डिफ्रेन्ट नेमहरू चाहिँ याद गर्नुपर्छ हामीले। फर्स्ट अर्डरलाई युलर्स मेथड भनेर सोध्छ, सेकेन्डलाई मोडिफाइड युलर्स भनेर सोध्छ अथवा ह्युन्स मेथड भनेर सोध्छ अथवा सेकेन्ड अर्डर आरके मेथड भनेर सोध्छ होइन। यस्तो डिफ्रेन्ट नेमहरू छ। अनि लास्टमा हाम्रो आरके 4 अथवा त्यसलाई हामी कहिलेकाहीँ आरके 4लाई चाहिँ फोर्थ अर्डर आरके मेथड भनेर पनि सोध्छ है त। ल, अर्डिनरी डिफ्रेन्सियल इक्वेसनको अब सिम्पल तपाईँलाई अब यो डिफिनेसन चाहिँ कहिलेकाहीँ सोधिहाल्यो भने डिफिनेसन लेख्न सकिहाल्यो होइन। एउटा भेरिएबल चाहिँ अर्को, एउटा इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ अर्को डिपेन्डेन्ट भेरिएबलमा डिपेन्ड हुन्छ भन्ने कुरा हो। एउटा डिपेन्डेन्ट र अर्को इन्डिपेन्डेन्ट भेरिएबलको रिलेसन देखाएको छ भने त्यसलाई हामी जेनरली ओडिई भन्छौँ। अब यसमा पनि हामी एउटा अर्डर र डिग्रीको कुरा गर्छौँ सर, र यसको अलिकति थोरै बुझिहालौँ है त। यो अर्डर भनेको चाहिँ तपाईँको म्याक्सिमम् डेरिभेटिभ कति छ भन्ने हो क्या है। अर्डर भनेको जस्तै अब डेरिभेटिभको अर्डर हेर्न सक्यो भने जस्तै यो कुन अर्डरको डेरिभेटिभ हो, फर्स्ट अर्डरको डेरिभेटिभ हो, यसको अर्डर 1 हुने भयो। यो कुन भयो त सेकेन्ड अर्डरको डेरिभेटिभ हो। हेर्नु त यो एकचोटि मात्र डेरिभेटिभ हो, यो होल स्क्वायर भनेको चाहिँ यो डेरिभेटिभको होल स्क्वायर भन्न खोजेको हो। अब यो हेर्नु त यो भनेको त सेकेन्ड टाइम्स गरेको डेरिभेटिभ भन्ने बुझ्छौँ नि त होइन हामी यसलाई सिम्पली, त्यही भएर यसलाई फर्स्ट अर्डरको भन्छौँ, यसको अर्डर 1 हुन्छ। अनि डिग्री कति भन्यो भने चाहिँ जुन हाइएस्ट अर्डरको छ त्यसको पावर अथवा त्यसको डिग्री हेर्ने, यसको डिग्री कति छ, हाइएस्ट अर्डर भनेको त यही त हो नि होइन, एउटा यसको डिग्री 2, त्यही भएर 2। सिम्पल अर्डर र डिग्री भनेको के हो भनेर बुझाउनको लागि मात्र होइन, यो हामीले पढ्न चाहिँ 11-12 मा पढिसकेको कुरा हो होइन सिम्पली। अब यसमा हेरौँ त, यो भनेको अर्डर 2 हो नि, सेकेन्ड अर्डरको डेरिभेटिभ हो होइन, सेकेन्ड अर्डरको डेरिभेटिभ। अब यसको पावर कति त, यसरी हेर्ने हो भने पावर त 1 छ नि त, त्यही भएर हायर अर्डर डेरिभेटिभको पावर भनेको डिग्री हुन्छ र म्याक्सिमम डेरिभेटिभ कतिसम्म गरेको छ त्यसलाई भन्छ हामी अर्डर है। यो अर्डर र डिग्रीको कुरा सिम्पली भइहाल्यो। हामी अब न्युमेरिकल गर्छौँ। न्युमेरिकल गर्दाखेरि हामी आजको भिडियोमा युलर्स मेथड फर्मुला अथवा यसलाई आरके फर्स्ट अथवा फर्स्ट अर्डर रुन्जी कुत्ता यसरी डिफ्रेन्ट नेमहरूले चाहिँ यसलाई इन्डिकेट गरेर क्वेसन सोधिन सक्छ है। जस्तै अब एउटा सिम्पल जस्तै dy by dx is equal to f x comma y यस्तो फर्ममा दिन्छ नि त हामीलाई क्वेसन, एकछिन क्वेसन हेरिहाल्छौँ हामी, जस्ट अहिले फर्मुला मात्रै हेर्न खोजेको। Dy by dx is equal to f x comma y, अब इनिसियल भ्यालु दिएको हुन्छ y of x naught is equal to y naught, y of x is equal to what भनेर सोध्छ। भन्नुको मतलब एक्सको भ्यालु यति हुँदाखेरि वाइको भ्यालु यति छ भने एक्सको भ्यालु यति हुँदाखेरि वाइको भ्यालु कति भनेर यस्तै तरिकाले सोध्छ क्या। यो त हामीले क्यालकुलस फर्स्टमा पढिसकेको छौँ होइन, तर यसमा चाहिँ हामी डिफ्रेन्ट मेथड अब न्युमेरिकल मेथड युज गरेर हामीले सोल्भ गर्ने हो है। ल अब यसको लागि स्टेप साइज दिएको हुन्छ। स्टेप साइज कहिलेकाहीँ क्वेसनले दिएन भने आफैले एजुम गर्नुपर्ने हुन्छ होइन, if not then assume, properly assume गर्छौँ। अब यसको हामी इटरेटिभ फर्मुला हेरौँ है, एकदम सिम्पल छ है। अहिलेसम्म हामीले न्युमेरिकलमा गइसकेपछि तपाईँलाई ए यस्तो सजिलो भन्ने लाग्छ, अहिले जस्ट हामी फर्मुला मात्रै हेर्दैछौँ। I y I plus 1 is equal to y I plus h f of x I comma y I. यो f of x comma y I जुन भनेको छ यो भनेको स्लोप हो हाम्रो है, एउटा मात्र स्लोप छ है, किनभने आरके वानमा हाम्रो एउटा मात्र स्लोप हुन्छ, त्यही भएर हामी आरके वानबाट सोल्भ गर्दैछौँ भने चाहिँ एउटा मात्र स्लोप छ भन्ने बुझ्नु होला। यसको इटरेटिभ फर्मुला यो हुन्छ। अब यसमा त हामीले यो इटरेटिभ यति यसलाई हामीले स्लोप भनिसकेपछि यहाँ भन्न पायौँ होइन, त्यही भएर मैले H into direct M गरेँ। अब हामी के गर्छौँ त? इट्रेसन गर्ने हो नि त। अब फर्स्ट इट्रेसनमा आईको भ्यालु 0 राखेर हेर्छौँ। आईको भ्यालु 0 राखेर हेर्नुभयो भने I one is equal to I naught plus h into, अब यो एम भनेको F x I comma y हो नि, एक्स, अब आईको भ्यालु 0 राख्यो भने x naught comma y naught हुने भयो। अब यो भ्यालु त सिम्पली निकाल्न सक्छौँ हामी, एचको भ्यालु दिएको हुन्छ, वाइ नटको भ्यालु क्वेसनमा दिएको हुन्छ होइन, यो वाइ नटको भ्यालु दिएको हुन्छ नि त यहाँनिर। सिम्पल्ली यसरी हामी निकाल्न सक्छौँ। त्यसपछि हामी इट्रेसन सेकेन्डमा जान्छौँ, त्यसपछि थर्डमा जान्छौँ। र अब न्युमेरिकल हेरेर एउटा, अनि तपाईँलाई कन्सेप्ट एकदम क्लियर हुन्छ। ल, अहिलेसम्म जति बुझ्नु भएको छैन, अब यहाँ चाहिँ मजाले बुझ्नुहुन्छ। Use Euler's method to solve the following equation for y1 using h is equal to 0.25 भनेर यो क्वेसन दियो। यतिसम्म हामीलाई क्वेसन दियो, dy by dx is equal to x plus y plus xy, वाइको भ्यालु 0, यो वाइको भ्यालु 0 भन्नु खोजेको होइन है, यो चाहिँ y of 0 is equal to 1 भन्नुको मतलब एक्सको भ्यालु, यो इनिसियल कन्डिसन हो नि त, एक्सको भ्यालु 0 हुँदाखेरि वाइको भ्यालु 1 भनेको हो है। हामीले क्यालकुलस 1 मा सम्झिनु भयो भने यही हो नि त, एक्सको भ्यालु 0 हुँदाखेरि वाइको भ्यालु 1 हुन्छ भने एक्सको भ्यालु 1 हुँदाखेरि वाइको भ्यालु कति भनेर क्वेसनले सोधेको छ है। यसमा 2023 को फलको न्यू सिलेबस अनुसार 7 मार्क्समा सोधेको क्वेसन हो। अब तपाईँले यो प्रोब्लमलाई मजाले बुझ्नुभयो भने यसपछि जस्तो सुकै प्रोब्लम दिए पनि मजाले सोल्भ गर्न सकिन्छ है। ल, अब हेरौँ, here given, पहिला दिएको कुरा लेखौँ, यति दिएको छ होइन। डिवाई बाई डिएक्स भनेको function of f of x comma y, दुईवटा भेरिएबलको लागि हो नि त, f of x comma y नै हो, x plus y plus x y। कहिलेकाहीँ डिवाई बाई डिएक्स नदिएर why dash मात्र पनि दिन सक्छ, त्यो why dash भनेको फर्स्ट डेरिभेटिभ हो नि त, त्यही भएर फर्स्ट dy by dx भनेको हो नि त फर्स्ट डेरिभेटिभ, यसलाई why dash पनि भन्न सकियो है त। ल, from the given initial condition, initial कन्डिसनबाट जाउँ है। इनिसियल कन्डिसन हामीलाई के दिएको छ? एक्सको भ्यालु इनिसियल कन्डिसनमा एक्स नटको भ्यालु 0 हुँदाखेरि why नटको भ्यालु 1 दिएको छ, त्यही लेखौँ हेर त। एक्स नटको भ्यालु 0 हुँदाखेरि why नटको भ्यालु 1 दियो, हो कि होइन? इनिसियल कन्डिसन चाहिँ लेख्नु यसरी पर्यो। यो इनिसियल कन्डिसनमा एक्स not why not नै हो दुइटै होइन। इनिसियल कन्डिसन भनेपछि दुइटै एक्स not why not नै हो। अब भ्यालु चाहिँ कति भनेर लेख्ने हो क्या मात्र। इनिसियल कन्डिसनमा एक्स not why not, यसमा कन्फ्युज छैन। एक्स नटको भ्यालु कति, वाइ नटको भ्यालु कति, यति मात्र त हो नि होइन। Initial condition x naught y naught यही हुने भयो। अब एक्स नटको भ्यालु कति, यो एक्सको भ्यालु होइन क्या, यो हो एक्सको भ्यालु, why of x हो नि त होइन, यो हो एक्सको भ्यालु, एक्समा पनि एक्स नटको भ्यालु, एक्स नटको भ्यालु 0, अनि एक्स नटको भ्यालु 0 हुँदाखेरि why नटको भ्यालु 1 भनेको हो नि त, त्यही भएर why नटको भ्यालु 1। बुझ्नुभयो? अब त इनिसियल कन्डिसन यसरी भयो। अब स्टेप साइज दिएको छ h is equal to 0.25 क्वेसनले निकाल के भनेको हो त, y is equal to 1 is equal to what हो नि त, फलोइङ युज यो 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 अनि solve the following equation for यतिको लागि सोल्भ गर भने हो नि त होइन। यतिको लागि सोल्भ गर भन्नुको मतलब यो भनेको के हो, एक्सको भ्यालु हो। एक्सको भ्यालु 1 हुँदाखेरि वाइको भ्यालु कति हुन्छ भनेर सोधेको हो क्वेसनले। अब एक्सको भ्यालु 1 कति बेला आउँछ त, हामी इट्रेसन गर्दै जान्छौँ, एक्सको भ्यालु बढाउँदै जान्छौँ, जब 1 आउँछ त्यसपछि टुङ्गिन्छ। अब कतिवटा स्टेपमा चाहिँ हाम्रो एक्सको भ्यालु अब यो आन्सर आउला भन्ने सोचिराख्नु भएको छ भने चाहिँ यहाँ हेर्नु त, स्टेप साइज कति दिएको छ, 0.25, र एक्स नटको भ्यालु कति दिएको छ, 0। हामी 0बाट सुरु गर्ने हो भनिसकेपछि अब यो सुरुको इट्रेसनमा के गर्छौँ, यसमा स्टेप साइज जोड्छौँ है। सुरुमा यसमा स्टेप साइज जोड्छौँ भनेको 0.25 जोड्दै जोड्दै जान्छौँ। कहाँसम्म जोड्छौँ, 1 नपुग्नु जोड्या जोडे गर्छौँ। कतिचोटि जोड्नु पऱ्यो त 0मा 0.25 1 पुग्नको लागि सुरुमा 0.25 जोड्छौँ, 0.25 नै हुन्छ 0मा, त्यसपछि 0.25मा 0.25 जोड्छौँ, 0.5 हुन्छ। यसरी हामीले चारवटा इट्रेसन गरिसकेपछि बल्ल एक्सको भ्यालु 1 पुग्छ, त्यसपछि हाम्रो आन्सर आउँछ है। चारवटा इट्रेसन गर्नुपर्दो रहेछ भन्ने बुझियो है त। ल, यति भयो। अब हाम्रो फ्रम युलर्स मेथडको इट्रेसन फर्मुला त यही हो नि, हो कि होइन? हामीले पढेको यो फर्मुला तपाईँले याद गर्नु पर्यो, साम दाम दण्ड भेद जसरी भए पनि यो फर्मुला याद गर्नु पर्यो। अब तपाईँले यो फर्मुला याद गर्नुभयो भने यसपछिको जुन ह्युन्स मेथड अथवा आरके टू मेथड अथवा मोडिफाइड युलर मेथड, त्यसपछिको आरके फोर मेथड पढ्छौँ, सेम फर्मुला यस्तै हुन्छ, जस्ट वाइआई यही नै हो, एच यही नै हो। यो भनेको त एउटा मात्र स्लोप हो नि त। त्यति बेला सेकेन्ड मेथड सेकेन्ड अर्डरको लागि दुईवटा स्लोप आउँछ, अनि फोर्थको लागि हो भने चारवटा स्लोप आउँछ, त्यति मात्र फरक हो। फर्मुला एउटा बुझेपछि अर्कोको लागि त्यही अनुसार हामी स्लोप बढाउँदै जाने मात्र हो है त। यसमा पनि तपाईँले डिभाइड 1 गर्दा हुन्छ, फेरि अर्को मेथड पढ्दाखेरि त्यसमा दुईवटा स्लोप लिन्छौँ, त्यसको पनि एभरेज गर्दाखेरि डिभाइड टू गरे हुन्छ। अर्कोचोटि छवटा स्लोप लिन्छौँ, चारवटा स्लोप लिन्छौँ, तर चारवटामा पनि दुईटालाई डबल डबल गर्छौँ अनि छवटा पुर्याएर डिभाइड 6 गरे हुन्छ। त्यतिखेर चाहिँ किन गर्यो भन्ने चाहिँ कन्फ्युज नहोस् भन्नको लागि अहिले पनि एभरेज गर्ने हो भने 1 नै छ, एउटा मात्र स्लोप हो नि त, त्यही भएर डिभाइडमा 1 जतिवटा छ डिभाइडमा त्यति नै गर्छौँ है त। यो तपाईँले इटरेटिभ फर्मुला हो, यसलाई चाहिँ याद गर्नु पर्यो। अब यसलाई याद गरिसकेपछि हाम्रो त इटरेसन काम हो, इटरेटिभ फर्मुला लेखिसकेपछि त इटरेसन अगाडि बढाउनु पर्यो नि त। अब त फर्स्ट इटरेसनमा जाउँ, इटरेसन नम्बर 1। सुरुमा इटरेसन गर्दाखेरि सुरुमा आईको भ्यालु 0बाट सुरु गर्ने, आईको भ्यालु 0 राखौँ, 0 कहाँ राख्ने, यसैमा राख्ने। हेर्नु है त, 0 राख्यो भने के हुन्छ, आईको भ्यालु 0 राखौँ, I 1 हुने भयो, why 1 हुने भयो, यो why not भयो, यो एच भयो, यो एफ एक्स आईको ठाउँमा 0 राख्ने हो भने x not y not, simple भइहाल्यो होइन। अब हेरौँ, अब एकदम यहाँनिर चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन। यहाँनिर तपाईँले मजाले बुझ्नुभयो भने त्यसपछि मजाले अरू सबै यही तरिकाले बुझिन्छ क्या। अब यहाँनिर यो why 1 भनेको त हाम्रो के हो, इटरेसन नम्बर 1 हो भन्न खोजेको हो नि त, यति मात्र हो होइन। why 1 भनेपछि यहाँबाट यो फर्मुलाको यहाँबाट आएको मात्र हो, यहाँनिर 0 राख्दाखेरि आएको हो, अरू केही पनि होइन। तर यो हाम्रो आन्सर निकाल्नुपर्ने कतिको छ, why 1 को छ। अब हाम्रो यहीँबाट आउने हो नि त why 1 त। सुरुमा अब कति भयो त, एक्सको भ्यालु कति छ, एक्स नटको भ्यालु 0 छ नि त। यो 0मा 0.25 जोड्ने, 0.25 जोड्नु भयो भने कति हुन्छ, 0.25 नै हुन्छ 0मा जोड्दाखेरि। यो why of x हो क्या खासमा, why of x, यो भनेको why of x होइन नि त, why of x हो नि त। अब यसरी इटरेसन अगाडि बढाउँदै जान्छौँ। यदि तपाईँको यहाँनिर चाहिँ यो 0 नभएर 0.25 अलरेडी थियो भने यहाँनिर के हुन्थ्यो भन्दाखेरिमा 0.25मा 0 पोइन्ट स्टेप साइज जोड्थ्यौँ, जति आउँथ्यो त्यति यहाँ लेख्थ्यौँ। त्यसरी अब बढाउँदै बढाउँदै जाने हो। अब नेक्स्ट इटरेसन गर्दाखेरि यसैमा 0.25 जोड्छौँ, अर्को इटरेसन गर्दाखेरि यसैमा 0.25 जोड्छौँ र लास्टको फोर्थ इटरेसन गर्दाखेरि 0.75 पुगिसकेको हुन्छ 3मा, 0.75मा 0.25 जोड्छौँ। त्यति गर्दाखेरि कति हुन्छ, 1 हुन्छ। हेर्नु त why of 1 हुने भयो। Why of 1 भनेको नै हाम्रो आन्सर हुने हो नि त। त्यही भएर हामी यसरी अगाडि बढ्छौँ। यति यो लेखेको कुरा बुझ्नुभयो है, बुझ्नु भएको छैन भने ट्याप ट्याप गर्नु, 10-20 सेकेन्ड अगाडि जानु, फेरि एकचोटि सुन्नु, मजाले बुझिन्छ है त। किनभने हामीले why of 1सम्म पुग्नुपर्ने छ। ल अब why नटको भ्यालु यसमा राखौँ त, why not भनेको कति, हेर्नु त why not भनेको 1, 1 राख्नुहोस्, प्लस एच भनेको दिएकै छ क्वेसनले 0.25 राख्नुहोस्, प्लस एफ एक्स not भनेको कति 0, अनि why not भनेको कति 1 हो कि होइन, हो नि त। अब यो भइहाल्यो। अब हेर्नु त यो कति छ 1, यो 0.25, अब यो कति आयो भन्ने कुरा, यो कसरी आयो भन्ने कुरा हेरौँ है। 0.25 छँदैछ, मैले यहाँनिर अलिकति सर्ट गरेको रहेछ। 1 प्लस 0.25 इन्टु यो 0, 1, एफ अफ 0, 1 भनेको यसमा राख भनेको हो नि त, एक्सको भ्यालु 1 ए 0, वाइको भ्यालु 1 यसमा राख भनेको हो। भनेको यहाँनिर राखौँ त ल, एक्सको भ्यालु 0 राखौँ 0 प्लस वाइको भ्यालु 1 राखौँ 1 प्लस 0 इन्टु 1 भनेको 0 नै हुन्छ, भनेपछि 1 हुने भयो। यहाँनिर 1 हुँदो रहेछ। अब जोड्ने त हो नि होइन, 1 प्लस 0.25 भनेको 1.25 यसरी आएको है, सिम्पल। ल यो भयो हाम्रो why of 0.25 अथवा यसलाई हामी यहाँ माथिबाट इटरेसनबाट आएको why of 1 को भ्यालु आयो। अब इटरेसन नम्बर 2मा जाउँ। इटरेसन नम्बर 2मा जाँदाखेरि आईको भ्यालु कति राख्ने त, अब त बढाउँदै जाने हो नि त। सुरुमा 0 राखेको थियो भने अब 1 राखौँ, आईको भ्यालु 1 राखौँ, अनि आईको भ्यालु 1 राख्ने भयो भने के हुने भयो त, 1 plus 1 y of 2 is equal to y 1 plus h f 1 1 f of x 1 1 हुने भयो, एउटा 1 यो पनि 1, यो फर्मुला आयो होइन। यहाँबाट हामीले वाइको के अरे आईको भ्यालु बढाउँदै गइसकेपछि अब अघि एक्स not why not थियो भने अब एक्स 1 why 1 हुने भयो, यतिसम्म बुझ्नुभयो। अब यो why 2 भनेको अब त सिम्पल बढाउँदै जाने हो, 0.25 आइसकेको छ, यसैमा एच जोड्ने हो क्या, यसैमा एच जोड्नु भयो भने 0.5 हुने भयो, 0.5 is equal to y 1 भनेको कति, हामीले भर्खर यहाँभन्दा अगाडि निकालिसकेका हुन्छ। यहाँ हेर्नु त why 1 भनेको 1.25, 1.25 प्लस एच भनेको 0.25 अनि एफ एक्स 1 भनेको कति, अब एक्स 1 भनेको एक्स not भनेको क्वेसनले दिएको हुन्छ अनि एक्स यो दिएको छ होइन, 0.10 नै दिएको छ। अब एक्स 1 भनेको तपाईँको जहिले पनि अगाडिकोबाट स्टेप साइजले बढाउँदै जाने है। अब एक्स 2 भन्यो भने कति भन्नुभयो भने फेरि एक्स 1 कमा एच के अरे प्लस एच हो, यसरी बढ्दै जान्छ, एक्सको भ्यालु मात्र बढ्दै जान्छ किनभने एक्सको भ्यालु 1सम्म पुग्नुपर्ने छ है। एक्स not 0 थियो, अब एक्स 1 आउँदाखेरि त्यही 0मा चाहिँ हामी के गर्छौँ, एच जोड्छौँ, त्यही 0मा एच जोड्यौँ, 0मा एच भनेको कति 0.25 कमा why 1 भनेको त अगाडि निकालिसकेको हुन्छ है। वाइको भ्यालु निकाल्दै जान्छौँ, यहाँभन्दा जस्ट अगाडि निकाल्छौँ र एक्सको भ्यालु चाहिँ स्टेप साइजले बढाउँदै जान्छौँ, कमा 1.25 यसरी भयो। अब यति भइसक्यो त यो त 1.25 प्लस यो 0.25 अनि यो 0.25 छँदैछ। अब यति आइसकेपछि त यति भनेको के हो त? अब यहाँ राख्ने हो नि त, यहाँ लिएर राख्ने हो नि त। यो x plus y plus xy, x भनेको 0.25, वाइ भनेको 1.25 प्लस xy भनेको यो इन्टु यो। अब यसलाई सोल्भ गर्नुभयो भने 1.703 है, यो 703 हो। बुझ्नुभयो यहाँसम्म? यो भनेको why of 0.5को भ्यालु आइसक्यो। यसरी बढाउँदै बढाउँदै जान्छौँ, why of वानको भ्यालु जहाँनिर पुग्छ त्यहाँनिरको हाम्रो आन्सर हुन्छ। ल, अब अर्को छ iteration number 3, put I is equal to 2। अब आईको भ्यालु त बढाउँदै जाने हो नि त। Why is equal to के अरे, वाइको भ्यालु 3 भयो। अब अघि वाइको भ्यालु 2 थियो, अब वाइको भ्यालु 3सम्म पुग्यो। Why three भनेको why two, यो इटरेटिभ फर्मुलामा राख्यो भने त आइहाल्यो नि, होइन? Why two plus H. अब एक्स वान why one थियो भने अब एक्स टू why two भयो। अब हेरौँ है त, why of three भनेको अघि 0.5 पुगिसकेको छ, अब बढाउने हो नि त स्टेप साइजले, 0.75, 0.75। अनि why two भनेको अगाडि निकालिसक्यौँ 1.703, अगाडि निकाल्दै जान्छौँ, राख्दै जान्छौँ, प्लस एच भनेको 0.25 into f of अनि एक्स टू अघि कति थियो? एक्स वान 0.25 थियो नि। अब यसमा एच जोडौँ त, एच भनेको 0.25, यसमा 0.25 जोड्नु भयो भने 0.5 भयो, 0.5 कमा why two भनेको अगाडि निकाल्यौँ, एक्सको भ्यालु बढाउँदै जाने हो, वाइको भ्यालु निकालेको हुन्छ, त्यही राख्दै जाने हो, 707। अब यसैलाई नै हामीले दिएको फङ्सनमा राख्नुभयो भने हाम्रो आइहाल्छ। यो भयो। अनि यो 0.25 into x plus y plus xy छ नि त, x plus y plus xy, यसलाई सोल्भ गर्नुभयो भने हाम्रो 2.466 आयो। अझै पनि हेर्नु त, 0.75सम्म मात्र पुग्यो, निकाल्नुपर्ने वान नपुन्जेल गरे गरे गर्ने हो। ल, इटरेसन नम्बर अब फोरमा गइसकेपछि put I is equal to, अब बढायो, अघि टू थियो, अब थ्री राखौँ, y of 4 is equal to y of 3 plus h f x three y three। यहाँसम्म बुझ्नुभयो है। अब why of four भनेको why of थ्रीमा, why of three यसमा 0.75मा हामीले 0.25 जोड्नु भयो भने वान पुग्यो, is equal to अब यो why of three अगाडि निकालिसकेको छौँ, भ्यालु राख्नुहोस्, प्लस एच, एचको value 0.25 into f of x three, x थ्रीको value भनेको कति भयो त? अघि 0.5 पुगिसकेको छ, अब बढाउँदै जाने हो नि त, एक्स टूमा 0.25 जोड्ने, एक्स टू भनेको यहाँभन्दा अगाडिको 0.5 छ, यसमा एच जोड्नु भयो भने 0.75 कमा अनि why three भर्खर निकालेको छौँ 2.466, 2.4 कहाँ पुग्यो हामी? 2.466 है, देखिएको छ। ल, अब 2.466 यो भइहाल्यो, 0.25 छँदैछ। अनि यो भनेको x plus y plus xy, यही यसमा लिएर राख्ने हो नि त, एक्सको value x plus y plus xy जति आउँछ त्यति। ल, यति गर्दाखेरि हाम्रो 3.732 हाम्रो आन्सर आयो। Why of वानसम्म पुगिसक्यौँ। यो भनेको एक्सको भ्यालु वान हुँदाखेरि वाइको भ्यालु चाहिँ 3.732 हुँदो रहेछ। अब तपाईँलाई यदि क्यालकुलस वानमा पढेको कुराहरू याद छ भने तपाईँले अहिले यसलाई त्यो मेथडबाट पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। क्यालकुलस वानमा पनि त पढेको हो नि, होइन? यस्तो कुराहरू त हामीले सबै पढिसकेको छौँ, एकदम इजी तरिकाले पढाएको थियौँ त्यसमा है। त्यसमा याम आउँथ्यो नि, होइन? त्यसमा हो, त्यही तरिकाले गर्ने हो। त्यसमा चाहिँ अब छुट्टै त मेथड थियो आफ्नो, होइन? क्यारेक्टरिस्टिक इक्वेसनहरू के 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 गरेर गर्थ्यौँ। अब यसमा चाहिँ हाम्रो चाहिँ इटरेटिभ फर्मुला युज गरेर गर्नु पऱ्यो। ल, यसरी सोल्भ गर्न सकिन्छ है। यो चाहिँ सोधिराखेको छ, एकदम सिम्पल छ, केही पनि गाह्रो छैन। बढीमा चारवटा, पाँचवटा, छवटासम्म इटरेसन हुनसक्छ, होइन? त्यही पनि लेङ्थी छैन नि त, यति र यतिमा त टुङ्गिहाल्यो हाम्रो है। र एउटा अर्को न्युमेरिकल हेर्छौँ, त्यसपछि हाम्रो आरके वान मेथड चाहिँ कम्प्लिट हुन्छ क्या। यति भइसकेपछि यहाँभन्दा अरू आउने चान्स नै छैन। अब फङ्सन मात्र चेन्ज हुने हो क्या, फङ्सन जतिसुकै चेन्ज होस् न, केही पनि फरक पर्दैन है। ल, एउटा अब फरक फङ्सन जुन चाहिँ हाम्रो त्रिकोणमितिक फङ्सन पनि सँगै भएको एउटा न्युमेरिकल गर्छौँ, त्यसपछि यस्तो खालको प्रब्लम तपाईँले मजाले सोल्भ गर्न सक्नुहुन्छ। Solve the following ordinary differential equation using Euler's method. Euler's method भनेपछि आरके वान मेथड हो भनेर बुझ्नु होला। Dy by dx equal to y plus sine x। अब इनिसियल भ्यालु दियो, y of 0 is equal to 1 भनेको के हो? एक्सको भ्यालु जेरो हुँदाखेरि वाइको भ्यालु वान भने हो नि त। फोर why of 1.5 यो निकाल, why of 1.5को भ्यालु निकाल्नु पऱ्यो। Take h is equal to 0.25। अब यसमा तपाईँले हेर्नुभयो भने इटरेसन कतिवटा इटरेसन लाग्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। एक्स नटको भ्यालु जेरो छ, जेरोबाट सुरु गर्नुपर्ने छ, 1.5सम्म पुग्नु पऱ्यो, एचको भ्यालु 0.25, यो 1.5ले 0.25ले डिभाइड गर्नु, जति आउँछ त्यति नै इटरेसन गर्ने हो।
हैन, किनभने यही बढाउँदै बढाउँदै जाने हो नि त, 0.25 प्लस 0.25 गर्दै गर्दै 1.5 सम्म पुग्नुपर्ने छ भनेपछि 0.25 इन्टु 6 गर्नुभयो भने बल्ल यहाँसम्म पुगिने भयो। यसमा चाहिँ इटरेसन नम्बर 6 वटा लाग्छ, त्यही पनि हाम्रो धेरै लेन्थी हुँदैन है। अर्कोमा चाहिँ लेन्थी हुन्छ। अब तपाईँले जस्तै आरके फोर्थ मेथडमा सोल्भ गर्दै जानुहुन्छ भने त्यसमा चाहिँ 6वटा इटरेसन भनेको एकदमै धेरै लेन्थी हुन्छ, किन त्यसमा 4वटा स्लोपहरू आउँछ, प्रत्येक स्लोपको आफ्नै फर्मुला छ, 4वटा स्लोप निकाल्दा निकाल्दा प्रत्येक इटरेसनमा 4वटा स्लोप निकाल्नु पर्यो हैन, अनि 6वटा भयो भने त 24वटा निकाल्नुपर्छ। त्यही भएर त्यसमा त्यति धेरै लेन्थी हुने गरी सोध्दैन, यसमा चाहिँ अलिकति छोटो हुने भएकाले 6वटा इटरेसनसम्मको पनि न्युमेरिकल सोधिदिन्छ। ल, given that f of x comma y is equal to dy by dx is equal to y plus sine of x। अब तपाईँले यो हाम्रो त्रिकोणमितिक फङ्सन छ नि, यो त्रिकोणमितिक फङ्सन आइसकेपछि चाहिँ क्यालकुलेटरलाई चाहिँ रेडियन मोडमा लिनु होला। कहिलेकाहीँ लिन चुकियो भने चाहिँ लास्टको आन्सरमा चाहिँ तपाईँले calculator is in degree mode भनेर चाहिँ लेख्नु होला है। कहिलेकाहीँ गर्दा गर्दा गर्दै होइन क्यालकुलेटर एउटै मोडमा भइराखेको हुन्छ, त्यति बेला चाहिँ लास्टमा सम्झिनु भयो भने चाहिँ calculator is in degree mode भनेर लेख्नु होला, त्यति बेला केही पनि फरक पर्दैन है त। ल, from the given initial condition x नटको value चाहिँ 0। कसरी? यो भनेको इनिसियल कन्डिसन त यही हो नि त, एउटा मात्र यही त हो नि इनिसियल कन्डिसन, अरू त होइन हैन। यो इनिसियल कन्डिसनमा चाहिँ के भनेको हो भने एक्सको भ्यालु 0 हुँदाखेरि वाइको भ्यालु 1 भन्नुको मतलब एक्स नटको भ्यालु 0 हुँदाखेरि why नटको भ्यालु 1 हो, एक्स नटको भ्यालु 0 हुँदाखेरि why नटको भ्यालु 1 हो है। अनि एचको भ्यालु 0.25 दिएको छ, why of 1.5 को भ्यालु निकाल भनेको छ है। अब हामीले अगाडि बुझिसकेको छौँ, अब त एकदम एकदम फास्ट फास्ट गर्छौँ, मजाले बुझ्नुहुन्छ। From iterative formula y of I plus 1 is equal to yi, yi plus 1 is equal to yi plus h f xi comma yi। यो भनेको इटरेटिभ फर्मुला हो। अब हामी इटरेसन गर्छौँ। इटरेसन नम्बर 1, सबैभन्दा पहिला आईको भ्यालु 0 राख्छौँ, आईको भ्यालु 0 यो फर्मुलामा राख्नुहोस् जस्ताको जस्तै हैन। अब यसपछि यो why of 1, अब हामीले why of 1 त यो फर्मुलामा राख्दाखेरि आईको भ्यालु 0 राख्दाखेरि आएको हो, तर हाम्रो यो के को भ्यालु आउँदैछ भन्ने त बुझ्नु पर्यो नि त हैन। सुरुमा के को भ्यालु यो हामी सोल्भ त गर्छौँ हैन, सोल्भ गर्दाखेरि आउँछ नि त यसको भ्यालु, why of 1 को भ्यालु आउँछ, why 1 को भ्यालु आउने, why of 1 भन्दा पनि why 1 को भ्यालु आउने हो, तर त्यो why 1 को भ्यालु के हो भन्ने त बुझ्नु पर्यो नि त। त्यो भनेको चाहिँ why of why 1 को भ्यालु चाहिँ एक्सको भ्यालु चाहिँ 0.25 हुँदाखेरि कति भ्यालु आयो भन्ने हो कि यो। त्यही भएर हामी यहाँ के लेख्छौँ त 0.25। किन 0.25 भयो? यहाँ यसमा जोड्ने हो नि त। यदि यो भ्यालु अलरेडी नै 0.25 थियो भने यही 0.25 मा यो भ्यालु जोडिदिन्थ्यौँ हैन, तर यहाँ अलरेडी नै 0 छ, त्यही भएर यही 0मा जोड्दाखेरि आएको भ्यालु भनेको यो हो है। यो बुझ्नुभयो होला। Is equal to why नटको value 1 छ, 1 प्लस एचको भ्यालु 0.25 f of 0, 1, x नटको भ्यालु 0 छ, 1 अर्को भ्यालु 1 छ, 1। अब यो चाहिँ हाम्रो यो गिभन फङ्सनमा राख्ने हो नि त हैन, एफ अफ एक्स कोमा वाइको भ्यालु त यसमा राखौँ त ल, 1 plus 0.25 into x वाइको भ्यालु 1 छ प्लस एक्स भ्यालु 0 छ, साइन 0 0 हुन्छ हैन। अब यसलाई सोल्भ गर्नुभयो भने 1.25 आयो। अब इटरेसन नम्बर 2 मा जाउँ। इटरेसन टूमा के गर्छौँ? आईको भ्यालु 1 राख्छौँ। आईको भ्यालु 1 राख्यो भने y of 2 is equal to y 1 plus h f x 1 comma y 1, बुझ्नुभयो होला। अब यसमा त हामी के गर्छौँ? यो भ्यालु, अब यो के को भ्यालु आउने हो त खासमा? एक्सको भ्यालु अब बढाउँदै जाने हो नि त, एचले बढाउँदै जाने हो। यो 0.25 थियो भने अब यसमा 0.25 जोडेर 0.5 बनाएको, 0.5 is equal to y of 1 भनेको यहाँभन्दा अगाडि निकालेको हुन्छ 1.25 प्लस एच भनेको दिएको छ 0.25 f of x 1, x 1 भनेको यसमै जोड्ने हो। एक्स 1 भनेको के भनेको थिएँ मैले अगाडि भन्नु त, एक्स 1 भनेको एक्स नटमा एच जोड्दै जाने हो। अब यो भ्यालु जोड्दै जान्छ, अर्को भ्यालु निकाल्दै जान्छौँ, त्यति मात्र हो, अरू केही पनि होइन। यति सम्झिनु त ल, एक्सको भ्यालु जोड्दै जान्छौँ होइन, अगाडिको भन्दा एक्स आईको भ्यालु चाहिँ एक्स not plus H हुन्छ, एक्स टूको भ्यालु एक्स 1 प्लस एच हुन्छ, यो जोड्दै जोड्दै जाने हो अगाडिको आफ्नो भ्यालुभन्दा। र अर्को जुन why 1 why two हुन्छ नि, why two निकाल्दाखेरि why 1 निकालिसकेको हुन्छ होइन, यो why 1 त हामीले अगाडि निकालिसकेको हुन्छ नि त, यो जुन फर्मुला आउँछ नि त्यो फर्मुलामा चाहिने चिज वाइको लागि अगाडि निकालिसकेको हुन्छ क्या। ल 0.25 एफ अफ एक्स वानको भ्यालु 0.25, अघि 0 थियो होला, अघि 0 थियो होला होइन, 0, अब यसैमा 0.25 जोड्ने हो, 0.25 कमा यो भ्यालु त हामीले भर्खरै निकाल्यौँ 1.25। ल अब त सिम्पल भयो, y of 2 is equal to y of 0.5 is equal to, अब यो भनेको के हो त, यो दिएको फङ्सनमा लिएर राख्ने हो नि त, यो फङ्सनमा लिएर राख्नुहोस्, वाइको भ्यालु यहाँ राख्नुहोस्, एक्सको भ्यालु यहाँ राख्नुहोस्, 1.25 प्लस साइन अफ 0.25 गर्नुहोस्, जति आउँछ त्यतिले फेरि 0.25लाई मल्टिप्लाई गर्ने अनि यो 1.25सँग जोड्नु भयो भने 1.625 भयो है। अब अर्को इटरेसनमा जाउँ, इटरेसन नम्बर 3। इटरेसन नम्बर 3मा आईको भ्यालु 2 राख्छौँ। Y of 3 is equal to y of 0.75 भनेको why of 3 भनेको त आईको भ्यालु राख्दाखेरि आएको हो। अब यो 0.5 भइसकेको छ अलरेडी, एक्सको भ्यालु 0.5 हुँदाखेरिको भ्यालु आइसक्यो। अब एक्सको भ्यालु कति हुने हो त? यसमै बढाउने हो नि त 0.25ले, त्यही भएर एक्सको भ्यालु चाहिँ 0.75 is equal to y टूको value भर्खर निकाल्यौँ हामीले, यही भ्यालु होइन। एचको भ्यालु क्वेसनले दिएको छ एफ अफ, अब एक्स टूको भ्यालु अगाडि 0.25 थियो होला, 0.25 यसैमा जोड्ने हो, 0.25मा 0.25 जोड्नु 0.5 भयो, कमा यो भ्यालु त भर्खर निकालेको छौँ वाइ टूको भ्यालु, यो why two र यो why two same हुन्छ, यहाँ जे छ त्यही यहाँ हो है। अब यो दिएको फङ्सनमा लिएर राखिदिनु भयो भने हाम्रो यति आउँछ। यो लिएर राख्न सकिहालिन्छ है, एकदम इजी छ, केही पनि गाह्रो छैन, मैले राखिदिएको छैन होइन। अब यो भ्यालु त जस्ट यसमा लिएर राख्ने त हो नि, एक्सको भ्यालु यहाँ राख्ने, वाइको भ्यालु यहाँ राख्ने, जति आउँछ त्यो भनेको यति भ्यालु हो। अनि यसलाई मल्टिप्लाई गरेर यो जोडिदिनु भयो भने यति आइहाल्छ, सिम्पल छ। अब इटरेसन नम्बर 4मा जाउँ। 4मा जाँदाखेरि आईको भ्यालु 3 राख्ने हो, अनि why of 4 हुन्छ। Why of 4 भइसकेपछि यो 0.75 भइसकेको छ, यो अब 0.75, अब यसमै 0.25 जोड्नु भयो भने कति भयो त 1 पुग्यो, is equal to y of 3 होइन। इटरेटिभ फर्मुलामा राख्यो भने y of 3 plus h f of x 3 y 3। अब वाइ थ्रीको भ्यालु भर्खर अगाडि निकालिसकेको हुन्छौँ, यो हो नि त वाइ थ्रीको भ्यालु त यो होइन त, यो वाइ थ्रीको भ्यालु हो, यहाँ हेर्नु त why three, अथवा यसलाई यहाँ लेखेँ y 3 plus h of f of x 3 y 3। अब वाइ थ्रीको भ्यालु यो छ, एचको भ्यालु भइहाल्यो, एक्स थ्रीको भ्यालु अब यसमै बढाउँदै जाने हो, 0.5 थियो भने 0.75 हुन्छ, अनि यो भ्यालु त यही भ्यालु हो। ल यसलाई पनि सेम त्यसरी नै अब फङ्सनमा राख्ने कुराहरू तपाईँले राख्न सक्नुहुन्छ, यति आउने भयो। त्यसपछिको काम भनेको इटरेटिभ 5, इटरेसन 5मा पुट आईको भ्यालु 4 राख्नुहोस्, y of 5 is equal to y of 1.25। अब यसमा अघि 1 भएको थियो, 1.25, यो कहाँसम्म जाने भन्दाखेरिमा जबसम्म यो मिट हुँदैन कि 1.5, 1.5 मिट नहुन्जेल गरे गरे गर्ने, 1.25 भयो, y of 4 plus h of f एक्सको power x 4 y 4, 1.25 पुगिसक्यौँ। वाइ फोरको भ्यालु अगाडि निकालेको हुन्छ, अब एक्स फोर भनेको अगाडि कति थियो 0.75 थियो भने अब यसमै 0.25 जोड्नु भयो भने 1 भयो, 1 कमा 2.856 भनेको अगाडिको भ्यालु। ल अब यसलाई तपाईँले इक्वेसनमा लिएर राखिदिनुहोस् होइन, फङ्सनमा लिएर राखिदिनु भयो भने 3.780 आउँदो रहेछ। अब लास्ट इटरेसन हेरौँ, iteration number 6, put I is equal to 5, आईको value 5 राख्नुहोस्, त्यसपछि why of 6 त्यो भन्नु नै 1.5, किन 1.25मा अब फेरि 1.5 जोड्नु, 0.25 जोडिसकेपछि 1.5 भयो, अनि यो y of 5 plus h f of x 5 y 5 iteration फर्मुलामा राखेपछि है, त्यो आईको भ्यालु हामीले 5 राखौँ भने नि यसमा राख्यो भने त त्यही हुने हो नि त, यही हुने हो। त्यसपछि यसको भ्यालु त भर्खर निकालेको छौँ यहाँ, अनि एक्स फाइभ भनेको त यहाँ एक्स फोरको भ्यालु कति छ 1, यसैमा जोड्ने हो, 0.25 1.25 हुने भयो, 1.25 भयो, कमा अब वाइ फाइभको भ्यालु यही हो होइन, यही हामीले निकालिसकेका छौँ नि यहाँनिर, यही त हो नि, यही हो। अब यसलाई लिएर राखिदिनुहोस् फङ्सनमा, फङ्सन के छ हाम्रो why plus sine x, वाइको भ्यालु यो राखिदिनुहोस्, यो वाइ जुन why plus sine x छ वाइको भ्यालु यो, एक्सको भ्यालु यो राखिदिनुहोस्, यतिको भ्यालु यो एफ अफ एक्सको वाइको भ्यालु यति आउने भयो, जुन भ्यालु आउँछ त्यसले यसलाई मल्टिप्लाई गरेर यो जोडिदिनु भयो भने 4.962962। ल यो चाहिँ हाम्रो रियल आन्सर भयो। हेर्नु त 1.5 why of 1.5, क्वेसनले पनि why of 1.5 नै भनेको छ, त्यही भएर हामीले यसरी अगाडि अगाडि जोड्दै एक्स भ्यालु जोड्दै जोड्दै जानु पऱ्यो, अनि लास्टमा why of 1.5 आफै आउँछ क्या, त्यसपछि त्यहाँनिर टुङ्गिने जति भनेको छ। अब 2 भनेको थियो भने फेरि एउटा इटरेसन गर्नु पर्थ्यो, 1 मात्र भनेको थियो भने चारवटा इटरेसनमा हामी भ्याउँथ्यौँ है। यसरी सोल्भ गर्नु पर्यो, त्यति गाह्रो छैन। तपाईँले इटरेसन फर्मुलाहरू यति यो इटरेटिभ फर्मुला बुझ्नुभयो भने त एकदम सिम्पल छ, केही गाह्रो छैन है। यसमा अब बढाउँदै बढाउँदै जाने हो, अनि जबसम्म यो भ्यालु मिट हुँदैन तबसम्म हामीले इटरेसन गरेको गरे गर्नुपर्छ है त। र एकदम इजी छ। अनि हाम्रो यो आरके वान मेथड भन्यो भने चाहिँ यसरी सोल्भ गर्नु होला, कहिलेकाहीँ यसलाई युलर मेथड पनि भन्छ, कहिलेकाहीँ आरके वान मेथड पनि भन्छ, जे पनि भन्न सक्छ। अब यस पछाडिको भिडियोमा चाहिँ हामी युन्स मेथडबाट सोल्भ गर्छौँ। आरके वान मेथडको लागि यति भइसक्यो तपाईँलाई इनफ हुन्छ है। यसैलाई मजाले फेरि फेरि रिपिट गरेर हेर्नुहोस् होइन, क्लियर नहुन्जेल हेरे हेरे गर्नुभयो भने मजाले क्लियर भइसक्यो तपाईँलाई ह्युन्स मेथड सोधे पनि गर्न सक्नुहुन्छ, किनभने फर्मुला मात्र फरक हो क्या, अब कन्सेप्ट त पुरै यही हो। यहाँभन्दा पछाडिको न्युमेरिकलको लागि जति गर्छौँ, जुन मेथडबाट गर्छौँ आरके फोरसम्मको लागि कन्सेप्ट यही नै हो। यहाँ अगाडिको भ्यालु कसरी बढाउँदै जाने भन्ने कुराहरू यही नै हो, अरू केही पनि छैन। तर त्यसमा फर्मुला मात्र फरक हो। अब फर्मुला त यसमा पनि त फरक छ नि, यो भनेको यहाँ यसमा डाइरेक्ट भ्यालु आउँछ हैन। अब त्यसमा चाहिँ एम वान एम टू अब एम थ्री यसरी बढ्दै गयो भने एम वान एम टूको लागि फर्मुला हुन्छ, त्यो फर्मुलामा फेरि काम गर्छौँ, त्यसपछि यसको भ्यालु पनि आइहाल्छ है त। एकदम इजी छ, तपाईँले यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला हैन। यो चाहिँ छोड्नुपर्ने खालको क्वेसन होइन है, यो चाहिँ एकदम इजी छ, त्यही भएर यसलाई चाहिँ अलिकति ध्यान दिएर पढ्नु होला। ल आजको लागि यति नै गर्छौँ, नेक्स्टमा चाहिँ हामी अब ह्युन्स मेथड गर्छौँ है। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you for watching this video.